दर्शकवृन्द नमस्कार, पलवान टिभीमा यहाँलाई हार्दिक स्वागत छ। नेपाली फिल्म सम्बन्धी हामी हरेक कुनाबाट विश्लेषण गर्ने गर्दछौँ। चैत्र 29 गते प्रदर्शनमा आउन लागेको फिल्म ए मेरो हजुर 3 को आज ट्रेलर सार्वजनिक भएको छ। दर्शकवृन्द, तपाईँले 6 बजे पछाडिको समयदेखिबाट ट्रेलर हेरिसक्नु भएको छ र करिब करिब 2 घन्टा हुन लागिसकेको छ। दर्शकवृन्द, बुढा सुब्बा डिजिटल च्यानलबाट ट्रेलर सार्वजनिक भइसकेको छ र तपाईँलाई सुनाऊ अहिलेसम्मकै ब्रेकिङ लेटेस्ट कुरा हो र यो न्युज हो। तपाईँहरूलाई थाहा छ कि नै, कुनै पनि ट्रेलर, कुनै पनि फिल्मको ट्रेलरले कुनै पनि च्यानलले राखेको अहिलेसम्मकै 1 घन्टाको अवधिमा 1,60,000 भ्यू ल्याउन सफल भएको ए मेरो हजुर 3 नेपाली फिल्मको ट्रेलरले मात्र हो। दर्शकवृन्द, तपाईँले हेर्नुभएको हेर्नु भएन र यदि हेर्नु भएको छैन होला तपाईँले हेर्नुहोला भन्न चाहन्छु। नेपाली फिल्म मेगा स्टार अनमोल केसीको ए मेरो हजुर 3 यही चैतको 29 गते प्रदर्शनमा देशैभर आउन लागेको छ। निर्माण सुनिल कुमार थापाले र निर्देशन झरना थापाले गर्नुभएको र फिल्ममा सुहाना थापा र अनमोल केसीलाई देख्न सक्नुहुनेछ। सँगै तपाईँले अन्य कलाकारहरूलाई पनि देख्न सक्नुहुन्छ र अनमोलको साथी सलोन बस्नेत गाउँको साथी देख्नुहुनेछ भने तपाईँले यता अर्पण थापालाई पनि देख्न सक्नुहुनेछ र अनमोललाई दुईवटा रोलमा देख्न सक्नुहुनेछ। यता अनमोल स्कुले विद्यार्थीको रूपमा गाउँमा देख्न सक्नुहुनेछ, सनोल बस्नेत र अनमोल केसीको रोल देख्न सक्नुहुनेछ गाउँले किसिममा भने तपाईँले यता देख्न सक्नुहुनेछ सहरिया र सिङ्गिङ स्टार रियालिटी सोमा चाहिँ अनमोललाई देख्न सक्नुहुनेछ। तपाईँले यता सहरबाट देख्न सक्नुहुनेछ र अनमोललाई सहरबाट विदेशमा चाहिँ गीत गाउनका लागि पठाइनेछ र फिल्म एकदमै सुपर डुपर हिट हुने सम्भावना 200% देखिएको छ। दर्शकवृन्द, ए मेरो हजुर 3 मा अनमोलले दुईवटा रोलमा क्यारिकेचर गरिरहेका छन्, अभिनय गरेका छन्। घनश्याम महर्जनलाई तपाईँले गाउँबाट देख्न सक्नुहुनेछ, यता अनमोललाई तपाईँले देख्न सक्नुहुन्छ अर्को रोलबाट देख्न सक्नुहुन्छ। दर्शकवृन्द, तपाईँले भिडियो हेर्नुभयो कि नै पक्कै पनि हेर्नुहोला र यति बेला अनमोल एकदमै खुसी छन्। बुढा सुब्बा डिजिटल च्यानलबाट आइसकेको छ र हेर्नुहोला र ब्रेकिङ रेकर्ड राखिरहेको छ। जहाँसम्म लाग्छ मेरो केस तपाईँहरूलाई यति बेला म सुनाउन चाहन्छु। दर्शकवृन्द, ए मेरो हजुर 3 फिल्मको गीतले जुन परान बोलको गीतले 24 घन्टामा 10 लाख भ्यू ओभर लिएर आएको थियो भने यो ट्रेलरले पनि 10 लाख होइन, यो ट्रेलरले अझ धेरै लिएर आउने सम्भावना एकदमै देखिएको छ। दर्शकवृन्द, तपाईँले यो ट्रेलर हेर्नुहोला र ए मेरो हजुर 3 को प्रतीक्षामा को को हुनुहुन्छ सम्पूर्णले कमेन्ट गर्नुहोला र तपाईँलाई ट्रेलर कस्तो लाग्यो पक्कै पनि कमेन्ट गर्नुहोला। ओके, आजको लागि हाम्रो भिडियो यति नै छ र तपाईँसँग हाम्रो भेटघाट अर्को भिडियोमा हुन्छ र नेपाली फिल्म ए मेरो हजुर 3 सम्पूर्ण टिमलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। हवस् त, नमस्कार।